नमस्कार, अन्यङहासेयो। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा यसभन्दा अगाडिका भिडियोहरूमा हामीले कोरियन ग्रामरहरूको अध्ययन गर्दै आएका छौँ। यस क्रममा आज चाहिँ कन्फ्युज बनाउने किसिमका र उस्तै उस्तै नेपालीमा अर्थ लाग्ने किसिमका ग्रामरहरूको केही अध्ययन गर्नेछौँ र यिनीहरू क्वेसनमा आउँदाखेरि कसरी उत्तर छान्ने र यिनीहरू बीच भिन्नता फरक के छ भन्ने कुरा हामी अध्ययन गर्नेछौँ। यहाँ रहेको छ वा अथवा अर्थ लाग्ने दुईवटा ग्रामरहरू, इना र ना, अनि त्यस्तै गरेर गना। यिनीहरूको अर्थ वा अथवा भन्ने अर्थ लाग्छ। यो इना र ना चाहिँ नाउनसँग प्रयोग गरिन्छ। यो चाहिँ नाउनसँग प्रयोग गरिन्छ भने गना चाहिँ भर्बसँग प्रयोग गरिन्छ, यानि कि कुनै क्रियासँग। यो नाउनसँग इना चाहिँ दुई वस्तुमध्ये एक छान्दा, दुईवटा वस्तुमध्ये एक छान्दा भने गना चाहिँ दुई गतिविधि वा कार्य छान्दा, दुई गतिविधि वा कार्यमध्ये एउटालाई छान्दाखेरि प्रयोग हुन्छ। यो गतिविधि र कार्य भने यो चाहिँ वस्तुहरू, यो नाउनसँग प्रयोग हुन्छ, यो भर्बसँग। गना चाहिँ भर्बसँग र इना ना चाहिँ नाउनसँग। इना र नाको केही उदाहरण हेरौँ। जस्तै आछिम ए कफिना छारुल मास्यायो। कफी भन्ने एउटा नाउन भयो भने छा अर्को नाउन भयो। कफी भनेको चिया र कफी भनेको कफी र छा भनेको चिया, यिनीहरू बिचमा ना अथवा एउटा छान्दाखेरि यो चाहिँ दुईवटा वस्तुहरूको नाम मध्ये एउटा छान्दाखेरि ना अथवा इनामा यो चाहिँ फाछिम इन्डिङ नभएकोले, फाछिम नझुन्डिएको नाउन भएको हुनाले गर्दाखेरि नाको प्रयोग गरियो। आछिमे बिहान चाहिँ कफी ना छारुल मासेयो, कफी वा अथवा छा चिया चाहिँ पिउँछु भने गनामा चाहिँ यो भर्बसँग प्रयोग हुन्छ। यो दुईवटा गतिविधि वा क्रियामध्ये एउटालाई, कार्यमध्ये एउटालाई छान्दा प्रयोग गरिन्छ। उदाहरण हेर्नुहोला, छनुन छेगुल इल्कना फेन्जिरुल सयो। चिठी लेख्ने एउटा काम र किताब पढ्ने एउटा काम मध्ये, एउटा कार्यमध्ये दुईटा मध्ये एउटालाई छान्दा यहाँ गना प्रयोग भयो। यो चाहिँ दुईवटा भर्ब क्रियामध्ये एउटालाई छान्दाखेरि गना प्रयोग भयो। यिनीहरू बीच फरक यही छ। यस पछाडि हामी अलिकति हेरौँ। यहाँ कन्फ्युजन, केही विद्यार्थीहरूलाई कन्फ्युजन हुने कुरा छ। जस्तै आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो र छन्यक भनेको साँझ। र यो आछिममा ए जोड्यो भने यो समय जनाएको, बिहानमा अथवा बिहान भन्ने जनाएको भन्ने बुझ्नुपर्छ भने आछिममा फेरि उल लायो भने आछिमुल भन्यो भने यो खानालाई जनाएको भन्ने बुझ्नुपर्छ। र छमसिममा पनि त्यसै गरी ए जोड्यो भने समय जनाएको भन्ने बुझ्नुपर्छ भने उल जोड्यो भने छमसिमुल भने दिउँसोको खाना। र छन्यक भनेको ए जोड्यो भने समय, छन्यक ए भने उल जोडियो भने यो छन्यगुल भन्यो भने साँझको खाना भन्ने बुझ्नुपर्छ। जस्तै उदाहरण हेर्नु होला, आछिमुल मगयो भनेको बिहानको खाना खान्छु भने यो बिहानको खाना उल जोडिएपछि यो बिहानको खाना भन्ने अर्थ लाग्यो भने आछिम ए इरनायो, यो चाहिँ आछिम ए जोडिएपछि बिहान उठ्छु, बिहानको समयमा उठ्छु। यसरी आछिम, छमसिम र छन्यक यिनीहरूमा चाहिँ ए जोडियो भने समय जनाउँछ र उल जोडियो भने उल अथवा रुल, त्यसमा विशेष गरी उल नै प्रयोग हुन्छ। यसलाई चाहिँ खाना भनेर बिहानको खाना अथवा दिउँसोको खाना अथवा छन्यक साँझको खाना भन्ने कुरा जनाउँछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि फेरि दुईटा ग्रामरहरू रहेका छन्, फाके र मान। फाके भनेको बाहेक र मान भनेको मात्र। यिनीहरू बिचमा पनि केही क्वेसनहरू आउँदाखेरि अलिकति कन्फ्युजन भएर उत्तर छान्न अलिकति गाह्रो भएको हुँदाखेरि अलिकति यसलाई पनि हेरौँ। फाके भनेको बाहेक र मान भनेको मात्र कुन कुन अवस्थामा प्रयोग हुन्छ। जस्तै फाके खाली ठाउँभन्दा पछाडि नकारात्मक शब्द आएमा, पछाडि नकारात्मक आयो भने त्यस्तै मान चाहिँ खाली ठाउँभन्दा पछाडि सकारात्मक शब्द आयो भने चाहिँ यो मानको प्रयोग हुन्छ। फाकेको उदाहरण हेरौँ, पछाडि नकारात्मक आयो भने छेगा आछिमे पाङ फाके आन मगसयो। यो आन भनेको नेगेटिभ वर्ड हो। यसले आन मगसयो भनेको चाहिँ खाइन भन्ने आयो। अनि छेगा मैले आछिमे बिहान चाहिँ पाङ बाहेक रोटी बाहेक आन मगसयो, पाउरोटी बाहेक अरू खाइन भनेर यसरी आन मगसयो भनेको नेगेटिभ आएको हुनाले यसलाई फाके प्रयोग गरियो भने यता चाहिँ मगसयो यो चाहिँ नेगेटिभ होइन, यो चाहिँ पोजिटिभ भएको हुँदा सकारात्मक भएको हुँदाखेरि चाहिँ छेगा आछिमे पाङ मान मगसयो, यसमा चाहिँ मान प्रयोग भयो। यसरी खाली ठाउँभन्दा पछाडि नकारात्मक आयो भने चाहिँ बाहेक र खाली ठाउँभन्दा पछाडि सकारात्मक आयो भने चाहिँ मानको प्रयोग हुन्छ। यसरी हामीले केही ग्रामरहरूको बिचको भिन्नता हेऱ्यौँ आजको भिडियोमा र अब आगामी दिनको भिडियोहरूमा अन्य ग्रामरहरूको कसरी भिन्नता छुट्याउने भन्ने कुरा धेरै धेरै स्टेप भएका ग्रामरहरू, अप्ठ्यारो अप्ठ्यारो ग्रामरहरू रहेका छन्, तिनीहरूको पनि अध्ययन गर्नेछौँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।